नमस्कार, म कृष्णको। आज नेपाली नयाँ वर्षको इभ र इस्टर सन्डे एकै दिन परेको छ। अहिलेको समयअनुसार म पेसिफिक टाइम बिहान 10:04 यहाँहरू समक्ष आएको छु। आजभोलि यो कोरोना भाइरस रोग अर्थात् कोभिड-19 को कारणले हरेक व्यक्तिको जीवनमा, हरेक व्यक्तिको दैनिकीमा, हाम्रो सामाजिक चालचलन परम्परा सबै चिजमा नियन्त्रणदेखि लिएर फरक किसिमले जिउनुपर्ने, फरक किसिमले हिँड्नुपर्ने, फरक किसिमका कुराहरू आइरहेका छन्। यस्तो स्थितिमा हामी बाँचिरहेका छौँ। कतिजना काम गर्दै हुनुहुन्छ, कतिजना चाहिँ घरमा बसिरहनु भएको छ, कति ठाउँमा, कति सहरमा, कति देशमा चाहिँ लकडाउन छ, अनि कति सिटीहरूमा चाहिँ काममा जानुपर्ने छ, कति फ्रन्ट लाइनमा काम गर्नुहुन्छ, उहाँहरूको जीवन जोखिम राखेर अरूलाई बचाउनतिर लागिरहनु भएको छ, कतिको मेडिकल लाइनमा काम गर्नुभएको छ, कतिपय सुरक्षाको लाइनमा काम गर्नुभएको छ। उहाँहरू सबैको लागि, अरूको ज्यान जोगाउनको लागि अनि अरू सबैको हितको लागि, अरू सबैको जीवन रक्षाको लागि काम गर्नुभएको लागि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि त्यसै गरी आफ्नो समाज, साथीभाइ, घर परिवार, छरछिमेक सबैले एक आपसमा सहयोग गरेर जस आपसी सहयोगबाट चाहिँ अगाडि बढ्नको लागि यहाँहरू गइरहनु भएको छ, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आउने दिनहरू चाहिँ अब अलि लम्बिएर नजाला यो कोरोनाको स्थिति चाहिँ जस्तो पनि लाग्छ। यसो हेर्दाखेरि अलिकति अमेरिकामा बढिरहेको स्थिति छ, त्यही पनि जति रूपमा सङ्क्रमितहरू बढेका छन्, फर्टालिटी रेटहरू चाहिँ अलिक कम छ भनेर यहाँको फेडरल डाटादेखि के अरे फेडरल प्रेजेन्टेसनदेखि लिएर राष्ट्रपतिज्यूको डेली ब्रिफिङहरू त्यहाँबाट पनि देखिएको छ। हामी सबैले देखिरहेका छौँ, यो भनिरहनु पर्ने कुरा होइन। अलि हामी धेरै 2-3 चरणभन्दा अगाडि छौँ कोरोना भाइरसमा भन्नाले सुरुको बेलाको अवेरनेस के हुन्छ कसो हुन्छ भन्ने स्थितिहरू बाहिर आइरहनु जरुरी देखिँदैन। त्यो चरण हामी पास गरिरहेका छौँ। आजभोलि धेरै अनलाइनहरू आउने, व्यक्तिहरूले अनलाइनमा कुराकानी गर्ने, त्यो यो के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ हामी त्यो चरण पार गरिसकेका छौँ र त्यसैलाई पनि निरन्तरता दिँदै हाम्रो समुदायमा अहिले पनि त्यही चलन कन्टिन्यू गरिरहेको स्थिति देखिरहेको छु। लगभग युएसको डाटाहरू चाहिँ हिजो अस्ति 3 दिन अगाडिसम्मको हेर्दाखेरि 76% पपुलेसन चाहिँ सोसल डिस्टेन्सिङदेखि लिएर सबै चिजहरूमा अवेर छन् भनेर आइरहेको स्थिति छ। 25% सायद उहाँहरू घरमा बस्नुहुन्छ होला अथवा सर्टेन के होला, त्यो चिज चाहिँ डिटेल हेर्न बाँकी छ। इन्फर्मेसनहरू पर्याप्त छन्। हरेक ठाउँको लाइफ फरक छ, हरेक ठाउँमा हामी हिँड्नुपर्ने तरिका, बाँच्नुपर्ने तरिका एकदम बेग्ला बेग्लै छ। न्युयोर्कमा एउटा तरिका होला, म सान फ्रान्सिस्कोमा डाउन टाउनमा बेग्लै छ, सान फ्रान्सिस्को पेरिफेरी साइडमा बेग्लै छ। Every city is different. अनि हामी हरेक ठाउँमा जहाँ बसेको छौँ यसले प्रभाव पारेको स्थिति अनुसार त्यहाँको नियम र त्यहाँको सङ्क्रमणलाई नियन्त्रण गर्ने स्वास्थ्य विज्ञहरूदेखि लिएर अथोरिटीले दिने निर्देशनहरू फरक छन्। त्यसैले आफ्नो सिटीको अथोरिटी, आफ्नो ठाउँको अथोरिटीलाई हेर्ने गरौँ, त्यही च्यानलहरू, त्यही उहाँहरूले दिने निर्देशनहरूलाई पालन गर्ने गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। साथै यसै स्थितिमा चाहिँ अब यसबाट उत्पन्न भएका प्रभावित कुराहरू हामी दोस्रो तेस्रो चरणमा पुगेका छौँ। ती चरणहरूलाई नि छत्र गुरुजी, thank you very much. अनि ती चरणहरूलाई पनि हामीले हेर्दै जानुपर्ने हुन्छ। जस्तै कि व्यवसायहरूमा असर परेको छ हाम्रो, अनि ती व्यवसायहरूलाई कसरी कुन चरणमा गइरहेका छन्, त्यो फेडरल सुविधाहरू दिएको छ अमेरिकाको कुरा गर्ने हो भने त्यसमा कतिले पाउने कतिले नपाउने हुनसक्छ। त्यस्तै गरी पारिवारिक व्यक्तिगत रूपले अनइम्प्लोयहरू हुनुभएको छ भने उहाँहरूलाई पनि एउटा सुविधाहरू छ। स्टेट गभर्मेन्टको वेबसाइटहरू हुन्छ, त्यहाँ गएर हेर्नुभयो हुन्छ, गुगल गर्नुभयो भने सजिलै भेटिन्छ। फेरि अहिले गुगलले र यो एप्पलले नयाँ एप लिएर आइरहेको छ, त्यसले चाहिँ एउटा ट्र्याकिङ घरमा बसेर कसरी ट्र्याकिङ गर्ने भनेर सायद त्यो लन्च भएर आउने दिनहरूमा बढी इन्फर्मेसन आउँछ होला भन्ने हाम्रो अनुमान छ। अनि त्यस्तै गरी आउने दिनहरू सबैको यो नयाँ वर्ष 2077 अर्थात् विक्रमाब्द 2077ले सबैलाई सुख शान्ति दियोस्, खुसी दियोस्, कोरोनाबाट मुक्ति दिलाओस् अनि आउने दिनमा यहाँहरूको सुखै सुख होस्, खुसी होस्, रमाइलो होस्। अब कोरोनाले पीडित भएको परिवारहरू हुनुहुन्छ, सङ्क्रमितहरू हुनुहुन्छ, कतिपय चाहिँ यसको विरुद्ध लडिरहनु भएको छ, हस्पिटलमा हुनुहुन्छ अथवा घरमा क्वारेन्टिनमा हुनुहुन्छ भने उहाँहरूको सुस्वास्थ्यको लागि कामना गर्न चाहन्छु। सबैले सकेको र परिस्थिति भएर आफूले जोगिएको स्थितिमा गरौँ, नसकेदेखि सुरक्षाको लागि जहाँ जहाँ संयन्त्रहरू छन् उनीहरूलाई खबर गरौँ। जोखिममा भएर पनि आफूले सङ्क्रमित हुने स्थितिमा जोसहरू देखाउने काम नगरौँ। कतिपय सिटीहरूमा सहयोगको नाममा जम्मा गरेर सामानहरू राखेको छ भने त्यो पनि अलि सिटीले अब्जेक्सन गरेको छ। तपाईँहरूको जस्तै अब औषधिको सामानहरू यस्तो पनि स्टोरेज व्यक्तिगत रूपले धेर नगर्नुहोला। जसलाई दिनुपर्ने हो त्यो सुरक्षित किसिमले लिने र दिनेलाई कोरोना भाइरस नसर्ने किसिमले तरिकाहरू अपनाएर दिने कामहरू गरौँ। कतिले गरिरहनु भएको छ जोखिमपूर्ण, उहाँहरूलाई पनि धेरै धन्यवाद। सचेत रहनुहोस् भन्नु जरुरी छैन, उहाँहरू बुझ्नुहुन्छ, जान्नुहुन्छ। कतिपय चाहिँ कामहरू हामी आफूले पनि सिक्दै गइरहेका छौँ, जान्दै गइरहेका छौँ। अहिलेसम्मलाई म स्वस्थ छु, सुरक्षित छु। यहाँहरूलाई पनि स्वास्थ्य र सुरक्षाको कामना गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते, आजलाई यति नै। यो चाहिँ मैले नयाँ मेरो सफ्टवेयरबाट ट्राई गरेको हो, कस्तो लाग्यो यहाँहरूले टेस्ट गर्न सक्नुहुन्छ र चाहनुहुन्छ भने कुरा पनि गर्न सकिन्छ यस्तो स्थितिमा। जस्तो नयाँ मैले तपाईँहरूलाई ट्र्याक पनि ल्याउन सक्छु। यहाँ चाहिँ चित्रकुमारी के गुरुङ हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद उहाँलाई। हुन्छ, हस् त आजलाई यति नै। Thank you so much, see you.